वचनमा हामी हेऱ्यौँ भने है, मैले धेरै अगाडिदेखि, मैले अस्ति नै प्रार्थनाको बारेमा मैले बोलेको थिएँ है कि प्रार्थना चाहिँ एउटा के हो भन्दाखेरि प्रार्थना चाहिँ एउटा हतियार हो भन्ने कुरा है। अनि प्रार्थनाले चाहिँ कसरी एउटा हतियारको रूपले काम गर्छ हाम्रो विश्वासी जीवनमा भन्ने कुरालाई मैले भनिरहेको थिएँ है। अनि आज म के को विषयमा बोल्छु भन्दाखेरि प्रार्थनाले चाहिँ कसरी काम गर्छ हाम्रो जीवनमा है। हामी प्रार्थना त गर्छौँ नि, हामी नर्मली हामीले सबैले नै गरिरहेको हुन्छौँ है, हामी प्रार्थना पनि गर्छौँ, हामी फास्टिङ पनि बस्छौँ। तर अब यो प्रार्थनाले चाहिँ कसरी काम गर्छ अनि आत्मिक दुनियाँमा चाहिँ यो प्रार्थनाले चाहिँ कस्तो रूपलाई ल्याउँछ अनि यो प्रार्थना चाहिँ हाम्रो कस्तो बनिन्छ अनि मान्छेले के भन्छ भन्दाखेरि हामी हेऱ्यौँ भने उसको त प्रार्थनाको जीवन राम्रो छ नि भन्छ है। अब यो प्रार्थनाको जीवन भनेको के हो त? अब यो प्रेयर लाइफ भनेको चाहिँ यो संसारमा हुने जीवन जस्तो होइन है। प्रेयर लाइफ भनेको चाहिँ नि त्यो चाहिँ आत्मिकी संसारको कुरा हो। अनि हामी हेऱ्यौँ भने आत्मामा चाहिँ साँच्चै आत्मिकी दुनियाँमा चाहिँ नि हाम्रो लागि चाहिँ प्रेयर लाइफ चाहिँ साँच्चीकै हुन्छ। हामी हेऱ्यौँ भने प्रभुको दासहरूले गरेको कुरा हेर्छौँ अनि म्यान अफ गडहरूले हेर्छौँ, हामी प्रोफेट बजिन्दर सिंह खतरा खतरा प्रभुको दासहरूले गर्नुभएको कुराहरू हेर्छौँ, मिराकल गरिरहेको हुन्छ उहाँहरूले होइन, उहाँहरूले भूतात्मा धपाइरहेको हुन्छ। तर जब तपाईँको जीवनमा नि त्यो खालको प्रेयर लाइफ छैन भने नि तपाईँहरूले एउटा प्रार्थना गरेको पनि माथि सुनवाई हुँदैन। हाम्रो किन धेरैपल्ट हामी विश्वासीजनको किन प्रार्थना सुनाइ भइरहेको हुँदैन, अथवा सुनाइ हुन्छ तर किन वर्षौँ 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 बाद मात्रै हाम्रो प्रार्थनाको उत्तर आइरहेको हुन्छ भन्दाखेरि नि हाम्रो यो स्पिरिचुअल रेममा हेऱ्यो भने, यो आत्मिकी संसारमा हेऱ्यो भने नि हाम्रो प्रार्थनाको पनि एउटा व्यक्ति जस्तो हुन्छ। हाम्रो आत्मा चाहिँ नि एउटा प्रार्थना जस्तो भएर माथि बसेको हुन्छ स्पिरिटमा हामी हेऱ्यो भने। अनि त्यसमा चाहिँ दुष्ट आत्माले पनि देख्छ क्या त, दुष्ट आत्माले पनि देख्छ। दुष्ट बाइबलले भन्छ नि प्रधानताहरू, दुष्टाइको सेनाहरू। हाम्रो युद्ध चाहिँ शरीरको होइन, तर हाम्रो युद्ध चाहिँ आत्माको हो। आमेन। हाम्रो युद्ध, हाम्रो ब्याटल चाहिँ आत्मा स्पिरिटमा भएको कारणले गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ नि आत्मिक दुष्टको सेनाहरूले चाहिँ देखिहाल्छ तपाईँको जीवन कस्तो छ। अथवा हामी बाइबलमा हेऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो पुजारीको छोराहरूले भूतात्मा खेदाउनु जान्छ, पाँचजना पुजारीको छोराहरूले, पाँचजना होइन, पुजारीको छोराहरूले भूतात्मा खेदाउनु जाँदा के भन्छ, म यीशु ख्रिस्टलाई पनि चिन्छु, म पावललाई पनि चिन्छु, तर तँहरू चाहिँ को हो भनेर भूत आत्माले उल्टा तिनीहरूलाई ल्याङफ्याङ पारेर पठाइदिन्छ। अनि यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि नि कोही मान्छेको जीवनमा प्रेयर लाइफ छैन, कोही मान्छेको जीवनमा त्यो प्रार्थनाको वेदी हामीले तयार गरेको छैनौँ भने नि त्यो मान्छेले जति नै भूतात्मालाई यीशुको नाउँमा, यीशुको नाउँले चाहिँ नि खास खास काम गर्ने भनेको चाहिँ नि यीशुको नाउँले मात्रै होइन, तर जुन व्यक्तिको कुन चाहिँ कस्तो व्यक्तिको मुखबाट चाहिँ यीशुको नाउँ निस्किरहेको छ त्यो कुराले चाहिँ मायने राख्छ। अब यस्तो टन्नै खाँदै है, जे पाए त्यही गर्दै हिँड्ने मान्छे, मनपरी जीवन बिताउने मान्छे है, प्रार्थनामा पनि बस्दैन, केही आराधना पनि छैन, सेवकाई पनि, अब त्यस्तो मान्छेले चाहिँ फेरि यीशुको नाउँमा निस्कि भन्दाखेरि निस्किन्छ? निस्किँदैन नि त। त्यसले त पत्तो पनि गर्दैन, ए तँ त को हो, तँलाई त उल्टा ल्याङफ्याङ पारेर पठाइदिन्छ। त्यस्तो त्यो चाहिँ किन भन्दाखेरि तपाईँको आत्मिक मान्छे चाहिँ कत्रो भइरहेको छ, तपाईँको स्पिरिचुअल मेन चाहिँ तपाईँ कत्रो हुनुभएको छ। हामी धेरैपल्ट नि हामीले कहाँ गल्ती गरी पठाउँछौँ भन्दाखेरि नि हामी धेरैपल्ट शरीरको कुरामा मात्रै हामी ज्यादा ध्यान दिइरहेको हुन्छौँ क्या त। शरीरको कुरामा यो दिनहरूमा अब के कसरी राम्रो देखिने, कसरी राम्रो लाउने, कसरी राम्रो हुने होला। बाइबलले त्यही भएर नि शरीरको कुरालाई ज्यादा वास्ता गर्दैन। बाइबलले के भन्छ, किन फिक्री गर्छौ तिमीहरू, के खान्छौ, के लाउँछौ, कहाँ जानु, के गर्नु, भोलि कसो बोल्नु, तिमीहरू किन फिक्री गर्छौ यस्तो कुराको? फिक्री त आत्माको गर न भनेर बाइबलले भन्छ। आमेन।
आमेन।
हामीले फिक्री गर्नुपर्ने चाहिँ नि हाम्रो आत्माको हो। अनि आत्मा चाहिँ कसरी बढाउन सकिन्छ भन्दा बाइबलले के भन्छ भन्दा नि जसले अन्य भाषा बोल्छ उसले आफ्नो आत्माको सुधार गर्छ। आमेन।
आमेन।
जसले अननोन टङ्स, जसले अन्य भाषामा प्रार्थना गर्छ नि उसले चाहिँ आफ्नो आत्मिक सुधार गर्छ अनि आफ्नो विश्वासलाई बढाउने काम गर्छ भनेर बाइबलको वचनले भन्छ। अनि आज म प्रार्थनाको विषयमा भन्दै गर्दा नि मैले अघि के भन्दै थिएँ भन्दा हाम्रो प्रार्थना किन रोकिन्छ? हामी बाइबलमा हेऱ्यौँ भने नि दानियलले पनि प्रार्थना गरेको छ। हेर्नुहोस् है, दानियल चाहिँ एउटा अगमवक्ता थियो, उसले पनि प्रार्थना गरेको छ। तर प्रार्थना गर्दा त्यहाँ बाइबलमा के लेखेको छ भन्दा उसको प्रार्थना चाहिँ नि यहीँ माथि रोकिदियो अरे क्या त। उसको प्रार्थना आएन, उसले फास्टिङ कति बस्यो तर प्रार्थना फर्केर आएको छैन। किन आएन भन्दा चाहिँ बाइबलमा लेखेको छ प्रिन्स अफ पर्सिया, त्यो चाहिँ एउटा स्पिरिटको नाम हो, त्यो चाहिँ एउटा आत्माको नाम हो, त्यो चाहिँ प्रिन्स अफ पर्सिया भन्ने स्पिरिटको नाम छ, उसले चाहिँ माथि रोकिदियो भनेर भन्छ। अब मेसेन्जर एन्जल चाहिँ को हो भन्दाखेरि एउटा उत्तर लिएर आउने एन्जल चाहिँ को हो भन्दा उसको नाम चाहिँ हो गाब्रेल स्वर्गदूत, जो चाहिँ प्रभु यीशु ख्रिस्टको जन्मको बारेमा भन्नुको लागि पनि त्यो स्वर्गदूतलाई पठाइएको थियो नि त स्वर्गबाट। अनि त्यो एन्जल सेम त्यही एन्जल चाहिँ दानियलको प्रार्थना लिएर आउँदै गर्दाखेरि चाहिँ नि प्रिन्स अफ पर्सिया, जो चाहिँ हायर डाइमेन्सनको, त्यो चाहिँ स्पिरिटमा हामी हेऱ्यौँ भने त्यो चाहिँ हायर ऱ्याङ्किङको दूतहरू, दुष्टको सेनाहरू, त्यो चाहिँ स्पिरिटले त्यहाँ रोकिदिन्छ। अन्त बाइबलले के भन्छ, त्योसँग त्यसलाई जित्नुको लागि चाहिँ माइकल स्वर्गीयदूत खटाएको छ स्वर्गीयबाट। अनि माइकल स्वर्गीयदूत चाहिँ को, ऊ चाहिँ आर्क एन्जल हो, करूब दूत, ऊ चाहिँ एकदम हायर लेभलको एन्जल। अनि उसले आएर त्यो प्रिन्स अफ पर्सियासँग युद्ध गरेर त्यहाँदेखि गाब्रिएल स्वर्गीयदूत तल आएको छ। अनि उसले के भनेको छ, मलाई माथि रोक्यो भनेर भनेको छ। अनि आज म यो किन भनिरहेको छु भन्दा नि, यो चाहिँ रियालिटी हो, यो चाहिँ मण्डलीमा थाहा हुनुपर्छ। हामी चाहिँ धेरैपल्ट के सोच्छौँ भने, ए प्रार्थनाको त उत्तर पनि आएको छैन, सायद प्रभुले सुने कि सुनेन होला, किन सुन्दैन, प्रभुले त सुन्छ नि, बाइबलले त्यही भन्छ, म तिमीहरूको आवाजलाई सुन्छु, मलाई तिमीहरूले जे गर्छौ सबै कुरा गरेको मलाई थाहा हुन्छ भनेर बाइबलले भन्छ। उहाँ सबै सुन्नुहुन्छ, तर हामी भएकोसम्म किन प्रार्थना आइपुग्दैन भन्दाखेरि चाहिँ नि, तपाईँको आत्मिकी मान्छे कत्रो भइरहेको छ, तपाईँको प्रेयर लाइफ कस्तो छ। एउटा शक्तिशाली प्रार्थना गर्ने मान्छेले नि प्रार्थना गरेको छ भने नि उहाँमाथि रोक्नु सक्दैन, केले पनि रोक्नु सक्दैन, सिधै छेडिएर जान्छ, त्यो कसले पनि रोक्नु सक्दैन, किनभने उसको प्रार्थनामा चाहिँ शक्तिशाली हुन्छ नि, दुष्टलाई पनि थाहा हुन्छ यो चाहिँ प्रार्थनामा बस्ने व्यक्ति हो, यो चाहिँ फास्टिङमा बस्ने व्यक्ति, यो आराधना गर्ने व्यक्ति, यो आफ्नो जीवनलाई प्रभुमा कमिटेड गरेर हिँड्ने व्यक्ति हो भनेर उसलाई थाहा हुन्छ। तर जब त्यो ए बेला बेलामा प्रार्थना गर्छौँ नि हामी, ए भइहाल्छ प्रार्थना गरौँ न, प्रायः जस्तो हामी विश्वासी चाहिँ के हुन्छ भन्दाखेरि नि, हामी अरूमा ज्यादा लामो प्रार्थना जाँदैन कि, तर खानुभन्दा अगाडि मात्रै लामो हुन्छ प्रार्थना हाम्रो। त्यही पनि सब्जी छ भने त होइन, अलिक मासु भात छ भने चाहिँ अलिकति लामो जान्छ हाम्रो प्रार्थना, त्यस्तो हुन्छ। अनि कहाँ हुन्छ त्यस्तो पाराले त उहीमाथि रोकिदिन्छ प्रार्थना। मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ नि, हाम्रो प्रेयर लाइफ चाहिँ नि बढाउनु पर्ने, अनि हाम्रो आत्मिकी जीवन चाहिँ तपाईँले स्पिरिटमा चाहिँ तपाईँले बढाउनु पर्ने कुराहरू छ। अनि बाइबलले प्रभु येशू ख्रीष्टले के भन्छ, अनि हामी बाइबलमा हेऱ्यौँ भने उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो, तिमीहरू जागा बस है, नसुत्नु नि, तिमीहरू प्रार्थना गर्दै बसिबस्नु, परीक्षामा नपर्नुको लागि चाहिँ के गर, निरन्तर प्रार्थना गरिरहु भनेर प्रभुको वचनले भन्छ। त्यही भएको कारणले गर्दा है म आज प्रार्थना चाहिँ कसरी काम गर्छ, अनि हामी यो फिजिकलमा हामी धेरैपल्ट घोडा टेक्छौँ है, घोडा टेक्छौँ अथवा प्रार्थनाको धेरै फर्महरू हुन्छ। कसै सुतेर प्रार्थना गर्छ, कसै घोडा टेकेर प्रार्थना गर्छ, कसै हिँड्दै, कसै काम गर्दै प्रार्थना गर्छ है। प्रार्थनाको धेरै फर्महरू छ। अनि यो प्रार्थना हामी गर्दै गर्दा हामीलाई धेरैपल्ट के लाग्छ भन्दा नि, प्रार्थनाको सुनवाई नहुँदै गर्दा नि हामीलाई अल्छी लाग्नु थाल्छ प्रार्थना गर्नु। हामीले फर्स्ट के हुन्छ, हामीले जस्ट इक्जाम्पलको लागि फोन माग्यौँ अरे, टक्कै फोन आयो भने नि, टक्कै फोन मागेको कुरा पुरा भयो भने अरे मनमा लाग्छ, ए अब चाहिँ प्रभुले मेरो प्रार्थना पनि सुन्ने रहेछ, अब अलिकति बढाएर माग्नु पर्यो भनेर गाडी माग्नु थाल्छ। त्यहाँदेखि माग्यो प्रार्थना, फेरि गाडी त पाएन, फोन त पाएको थियो गाडी त पाएन, फेरि त्यहाँदेखि फेरि ए होस् हौ भनेर 1 घन्टा प्रार्थना गर्ने मान्छे 15 मिनटमा झर्छ। हेर्नुहोस् है, हामी विश्वासीको मैले यो रियालिटी भन्दैछु है, 15 मिनटमा झर्छ प्रार्थनाको जीवन। फेरि नपाएको देख्दा 5 मिनट ए होस् हौ अब पाउँदैन, त्यसै पनि फोन दिइहाल्यो प्रभुले, कहाँ गाडी मागिरहनु भनेर प्रार्थना पनि त्यत्तिकै होस् अब गर्दिनँ हौ भन्ने हुन्छ प्रार्थना। अन्त म के भन्छु भन्दा यो फिजिकलमा जस्तो हामीले गरिरहेको छौँ नि, फिजिकलमा जस्तो प्रार्थना गर्छौँ नि, अब त्यो आत्माको दुनियाँमा पुगेर चाहिँ त्यो कसरी हाम्रो उत्तर बढेर झर्छ अनि कसरी हामी यो फिजिकलमा गर्ने कार्य, मैले जहिले पनि तपाईँहरूलाई भन्छु नि कि सेवामा बस्दा डिसिप्लिनमा बस्नुपर्छ, सेवामा बस्दा पर्फेक्ट टाइमिङमा हामी आउनुपर्छ, पर्फेक्ट टाइममा स्टार्ट गर्नुपर्छ। अनि यो किन मैले भनेको, किन यो फिजिकलको कुराहरू मैले गर्नुपर्छ, हामी शरीरमा हुँदाको कुरा गर्नुपर्छ मैले किन भनेको भन्दाखेरि नि, आज म तपाईँहरूलाई है बाइबलको वचनबाट म देखाउन गइरहेको छु है। आउनुहोस् हामी बाइबलको वचनलाई हेरौँ। अनि यहाँ हेर्नुहोस् है, यहाँनिर अब
11देखि म पढ्दैछु।
12 अन्त 13
प्रस्थान 17को 11देखि म पढ्दैछु।
सुन्नु है
औ मोशाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे। तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। तर मोशाका हात थाके, यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी बस्नलाई राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यरथ नहुन्जेल तिनका हात स्थिर रहे।
आमेन।
आमेन।
अब हेर्नुहोस् यहाँ के भनेको छ भन्दाखेरि नि, यहोशू जब हेर्नुहोस् है, अब यता ध्यानसँग सुन्नुहोस् होला है, जब यहोशू युद्धमा जान्थे नि, त्यहाँ चाहिँ कोसँग युद्ध गरेको छ? अमेरिकीहरूसँग, जाइन्ट्सहरूसँग।
युद्ध गर्दै गर्दाखेरि चाहिँ नि उनीहरू त्यो युद्धमा पस्दै गर्दाखेरि चाहिँ नि अब हेऱ्यो, यहोशू युद्ध गर्नुभयो, सदा जित्दै गरेको मान्छे फेरि अचानक युद्ध हार्नु थाल्थ्यो, उताबाट मार्नु थाल्थे, फेरि अचानक उनीहरूले जित्नु थाल्थ्यो, फेरि अचानक उताबाट मार्थ्यो। अनि यहोशूले के भयो, यो कस्तो के भयो भनेर उसले यसो हेर्दाखेरि त याद गऱ्यो अरे, यहोशू त ब्याटलमा छ, तर हुर र हारुनले चाहिँ याद गर्यो अरे, मोसाको हात झर्दाखेरि त के गर्थ्यो, ब्याटल त हार्दै थियो अरे, युद्ध हार्दै थियो अरे, तर मोसाको हात फेरि उचाल्दाखेरि युद्ध जित्दै थियो अरे। अनि लास्टमा चाहिँ मोसाका हात चाहिँ यतापट्टि हुर अनि यतापट्टि हारुनले दुईवटा हात पक्रेर चाहिँ बस्दाखेरि चाहिँ युद्ध जितेको छ। अब मैले भन्नु खोजेको के हो भन्दा नि, जुन कुराहरू हामीले फिजिकलमा गर्दै गरेको हुन्छौँ नि, जुन कुरा चाहिँ हामीलाई के लाग्छ, व्यर्थको लाग्छ। अब हामी बाइबलमा हेऱ्यौँ भने ए किन हात उचाल्नु, हात उचाल्दा कहीँ ब्याटल जित्छ? तपाईँ र म भए त्यस्तै सोच्यौँ होला नि त, होइन? अहिले यहाँ बाहिर लडाइँ हुँदैछ, मैले हात यसो उचालिराख्दा हुन्छ, तपाईँहरूले पत्याउनुहुन्छ जित्छ भनेर? पत्याउँदैन नि त, त्यो त नपत्याउने कुरा हो नि त। तर हामी आत्माको दुनियाँमा हेऱ्यौँ भने नि तपाईँ र मैले नदेखेको कुरा चाहिँ नि स्पिरिटमा त्यो सबै कुरा दुष्ट आत्माले देखिरहेको छ। अनि उसलाई थाहा छ, हामीलाई भन्दा धेरै चाहिँ नि दुष्ट आत्मालाई थाहा छ प्रभुको वचन अनि उहाँको शक्तिको कुराहरू। हामी हेऱ्यौँ भने त्यहाँ कसैले पनि याद गरेको थिएन, मोसाको हात झर्दा हार्दै थियो, अन्त उचाल्दा जित्दै थियो। त्यो चाहिँ हुर र हारुनले याद गर्दै थियो। अनि मैले यो कुरा किन भनेको भन्दा नि, हामी फिजिकलमा नि त्यो साधारण लागेको कुरा होला। हामी के भन्छौँ, हामी प्रार्थना गर्दाखेरि घुँडा टेक्नुपर्छ है भन्छौँ, तर कतिले त्यो वास्ता पनि गर्दैन। प्रार्थना गर्दाखेरि आँखा बन्द गर्नुपर्छ है भन्छ, तर त्यो वास्ता पनि गर्दैन। सेवकाईमा टाइममा बस्नुपर्छ है भन्छ, तर वास्ता गर्दैन। सेवकाईमा बोल्नु हुँदैन है भन्छ, तर वास्ता गर्दैन। अनि यो सानो सानो कुरा फिजिकलमा हामीले वास्ता नगरेको कारणले गर्दा नि हामी हाम्रो आत्मिक लडन्त हामी हारिरहेको हुन्छौँ। हेर्नुहोस् है, हाम्रो शरीरमा या नभए हाम्रो आत्मामा यो कुराहरू हामी हारिरहेको हुन्छौँ। किनभने प्रभुले राखिदिएको समय अनि प्रभुले राखिदिएको कुरामा नि उहाँले पर्फेक्ट राखेको हुन्छ कि यो हात उचाल्यो भने यहाँ युद्ध जित्छ, यो हात झऱ्यो भने युद्ध घट्छ। अनि हामी यहाँ टाइममा बस्यौँ भने प्रभुको उपस्थितिको हामी आदर गर्छौँ, टाइममा बसेनौँ भने हामी आदर गर्दैनौँ। अनि प्रार्थना कसरी काम गर्छ भन्दाखेरि नि, जब तपाईँ आज्ञाकारितामा तपाईँ हिँड्नुहुन्छ नि प्रभुसँग, जब तपाईँको जीवनमा नि एउटा डिसिप्लिन हुन्छ, जसलाई चाहिँ के भन्छ स्पिरिचुअल डिसिप्लिन, त्यो चाहिँ के भन्छ आत्मिक डिसिप्लिन। हामी आत्मामा डिसिप्लिन हुन्छ। एउटा प्रार्थना गर्ने समय, एउटा आराधना गर्ने समय हुन्छ, अनि एउटा वचन पढ्ने समय हुन्छ। जब यो समयलाई हामीले मेन्टेन गरेर हामी हिँड्यौँ भने नि हामी आत्माको संसारमा हामी युद्ध जित्नको लागि हामी सफल हुन्छौँ। आमेन।
आमेन।
अनि त्यही भएको कारणले गर्दा मैले अघि देखाइहालेँ कि है कसरी चाहिँ एउटा हात उचाल्दै गर्दा युद्ध जित्यो। अनि हामी धेरैपल्ट यो कुराहरू नर्मल तरिकाले सोचिरहेको हुन्छौँ कि हामी सेवकाईमा कसरी बस्दैछौँ, त्यसले पनि प्रभुको महिमा भइरहेको हुन्छ। हामी सेवकाईमा कसरी बिहेभ गर्दैछौँ, हाम्रो चालचलन कस्तो भइरहेको छ, अनि तपाईँ कस्तो खुसी भएर सेवकाईमा आउनु भएको छ या दुःखी भएर आउनु भएको छ, त्यो कुराले पनि म्याटर गर्दै गरेको हुन्छ प्रभुको प्रेजेन्समा। अनि आत्मिक दुनियाँमा त्यो कुराले पनि माइने राखिरहेको हुन्छ।
Yes.
यहाँ हामी हेऱ्यौँ भने मोसाको त्यो एउटा हातले त माइने राख्यो, त्यत्रो हजारौँ युद्धको लागि एउटा हातले माइने राख्यो भने के आज तपाईँ र मेरो जीवन कस्तो भइरहेको छ त?
Yes, amen.
आज तपाईँ र मैले कस्तो जीवन बिताइरहेको छौँ यो दिनहरूको युद्धमा, त्यो अन्तिम दिनको युद्धहरूमा। अनि प्रार्थनाले चाहिँ नि यसरी काम गर्छ कि धेरैपल्ट हाम्रो फिजिकल कुरामा हामीले कस्तो बिहेभ गरिरहेको छौँ, अनि हामी प्रार्थना कसरी गरिरहेको छौँ, हामी प्रार्थना कति घन्टा गरिरहेको छौँ। हामी के सोच्छौँ, होइन प्रभुलाई त प्रार्थना नगरी पनि हुन्छ, हृदयको कुरा बुझ्छ भन्छौँ नि। कहाँ त्यस्तो सजिलो हुँदैन नि। त्यो अन्धा बर्तिमाईले पनि प्रभुले मेरो हृदयको कुरा बुझ्छ भनेर चाहिँ त्यो आँखा यतिकै त्यो गोलाइमा बसिरहेको भए उसको त्यो आँखा जाति हुन्थ्यो? हुन्थेन नि। त्यो अन्धा बर्तिमाईले पनि कराएको छ नि त, ए दाउदको पुत्र म माथि दया गर्नुहोस्। उसले पनि आँखा बन्द गरेर विश्वास गरेर प्रभुले त हृदयको कुरा बुझ्छ भनेको भए हुन्थेन ऊ चङ्गाइ। तर धेरैपल्ट नि तपाईँको आशिषलाई चाहिँ नि खोज्नुपर्ने कुराहरू हो। तपाईँको आशिषलाई चाहिँ खोज्नुपर्छ हामी हेऱ्यौँ भने, किनभने आत्मिक दुनियाँमा नि तपाईँको त्यो एउटा आशिष झर्दै गरेकोलाई चाहिँ नि तपाईँले मात्रै हेर्नु भएको हुँदैन। तपाईँको आशिषलाई रिसिभ गर्ने तपाईँ मात्रै हुँदैन, तर उतापट्टि तपाईँ जस्तै दुष्ट आत्मा पनि हुन्छ त्यो तपाईँको आशिषलाई रिसिभ गर्नुको लागि। अब त्यो आशिष त झर्छ नि, तर कसले खोज्ने? वरदान त झर्छ नि प्रभु, तर कसले खोज्ने? चङ्गाइ त झर्छ नि, तपाईँको किडनी ड्यामेज भइरहेको छ, तपाईँ प्रार्थना गर्नुभयो, चङ्गाइ त झर्छ नि, तर कसले खोज्ने त्यो चङ्गाइ?
Yes, yes.
त्यो चाहिँ तपाईँको हातमा छ। अनि त्यो कतिखेर खोसिन्छ भन्दा तपाईँको आत्मिकी मान्छे कत्रो भइरहेको छ, तपाईँको आत्मिक जीवन कत्रो भइरहेको छ है।
Amen.
म अनि अर्को कुरालाई भन्छु। अनि अर्को कुरा के हो भन्दा नि, म वचन देखाउँदिनँ है, धेरै लामो हुन्छ वचन देखायो भने है। हामी हेऱ्यौँ भने नि प्रार्थना किन जरुरी छ हाम्रो यो जीवनमा, हामी हिँड्दै गरेको यात्रामा नि प्रार्थना चाहिँ यस्तो जरुरी छ। खास प्रार्थनाको मिनिङ के हो भन्दा नि, प्रार्थना गर्नु भनेको के हो जस्तो लाग्छ तपाईँहरूको पोइन्ट अफ भ्यूमा के होला भन्नु त? प्रार्थना गर्नु भनेको चाहिँ के होला? प्रार्थना गर्नु भनेको आमेन हो, एक्ज्याक्ट।
आमेन।
प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग भेट गर्नु भनेको। अनि हामी हेऱ्यौँ भने मोसाले के बनाएको छ? भेट गर्ने पाल बनाएको छ। हामी हेऱ्यौँ भने मोसाले भेट गर्ने पाल बनाउँछ। उसलाई के को जरुरत भेट गर्ने पाल बनाउनु होइन? किनभने उसको त हजारौँ 6 लाखजना चाहिँ पुरुष मात्रै गन्ती गरेको छ। कहाँबाट निकालेको? मिश्रबाट निकालेर ल्याएको मोसाले। कतिजना मानिसहरू थियो, उसलाई के को मतलब त्यत्रो भिडमा प्रभु भएकोमा भेट्नु गएर उसलाई के को मतलब? किनभने उसलाई त प्रभुले आवाज दिइहाल्थ्यो, उसलाई त चुन्नु भएको, ऊ त प्रभुले उसको आवाज सुन्यो भन्यो, सुन्यो भन्यो गर्ने मात्रै थियो। तर बाइबलले के भन्छ? मोसाले भेट गर्ने पाल बनाएको छ। अनि ऊ भेट गर्ने पाल पनि कहाँ बनायो? भिडहरूदेखि पर बनाएको छ। बाइबलले भन्छ यी प्रस्थानको पुस्तकमा पर भेट गर्ने पाल बनाएको छ मोसाले। त्यहाँ हेऱ्यो भने ऊ जहिले पनि प्रभुसँग त्यहाँ बात गर्नु जान्थे। त्यहाँ जहिले पनि प्रभुको उपस्थिति अनि प्रभुसँग प्रार्थना गर्नको लागि त्यो भेट गर्ने पालमा बस्थे। अनि मान्छेले चाहिँ के अरे बाइबलमा के लेखेको छ? उनीहरूको जीवन पनि बदलोस् भनेर चाहिँ मान्छेले चाहिँ मोसा गएको हेरिबस्थे अरे पालभित्र बसेको। अनि त्यहाँ चाहिँ प्रभुको महिमाको बादल ल्याएर दैलोमा बस्थ्यो अरे। अनि त्यसरी ऊ प्रभुसँग जसरी एउटा मित्रसँग बोल्छ नि, त्यसरी मोसा आम्ने सामने बोल्थ्यो भनेर प्रभुको वचनले भन्छ। अनि ऊ जब उसले भेट गर्ने पाल बनायो नि, तब हेऱ्यो भने नि उसले हरेक युद्ध जित्दै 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 गएको कुरा त्यहाँ हामी बाइबलमा पाउँछौँ। आमेन।
आमेन।
लाल समुद्र दुई भाग पारेको छ। किन? किन भन्दाखेरि उसको परमेश्वरसँगको घनिष्ठता थियो नि त। उसको आत्मिकी मान्छे ठुलो थियो, उसको स्पिरिचुअल मेन चाहिँ एकदम जाइन्ट थियो, ऊ आत्मामा एकदम ठुलो भएको थियो। त्यही भएको कारणले गर्दाखेरि नि उसले त्यो नदीलाई दुई भाग हो भन्दाखेरि पनि भयो। अहिले हामी विश्वास गरेर दुई भाग नदी हो भन्यो भने हुन्छ होला? हुन्छ कि हुँदैन होला? हामीले अहिले भन्यौँ न, अब हामी त विश्वासी हो नि त।
हुँदैन।
अब हामी त विश्वासी हो, दिनरात प्रार्थना गर्ने मान्छेहरू। अहिले यहाँ यत्रोबडी फुरुमा दुई भागको पानी भन्नु हुन्छ?
हुँदैन।
हुँदैन। किन हुँदैन? किन हुँदैन भन्दाखेरि नि तपाईँ र मेरो आत्मिकी मान्छे चाहिँ कत्रो छ त, त्यो कुराले विश्वास गर्छ नि त। हुनु चाहिँ हो, दुई भाग हुन्छ निश्चय नै, त्यो फुरुको पानी दुई भाग हुन्छ। तर तपाईँ र म कस्तो सम्बन्धमा छौँ प्रभुसँग, त्यो कुराले म्याटर गर्छ नि त। हामी संसारमा हेऱ्यौँ भने अहिले कस्तो कस्तो म्यान अफ गडहरू छ, यस्तो लङ्गडाहरूलाई पनि यसरी छुवाएर उठाइदिन्छ। किन? किन ऊ त सेम मान्छे हो हामी जस्तो होइन, तपाईँ र हामी जस्तो सेम मान्छे हो नि त। तर बाइबलमा हेऱ्यो भने के हुन्छ, उनीहरू चाहिँ घन्टौँ घन्टौँ प्रार्थनामा बिताएको हुन्छ। हामी फोनमा हेर्दा मात्रै देख्छौँ, ए न साधारण मान्छे कोट लाएर झाप्ले झुङ्ले मान्छे आएर मान्छेलाई उठाउँदैछ मरेकोमा। अनि हामी पनि के सोच्छौँ, म पनि सक्छु, म पनि गर्छु होला भनेर हामी पनि थालिहाल्छौँ आफ्नो चर्चमा। तर कहाँ त्यस्तो गर्दा हुन्छ? उनीहरू हेऱ्यो भने ऊ कसै राति सुत्दैन, कसै भात पनि खाँदैन, कसै कति कति महिनादेखि नखाइ बसेको हुन्छ। त्यसरी आफ्नो आत्मिकी मान्छेलाई बढाएको हुन्छ। तर हामी के हुन्छौँ, हामी एकछिन प्रार्थना गऱ्यो, खै के हुन्छ हुन्छ, लुगा पो सुकाइरहेको थिएँ भन्ने सोच आएर, घरि कहाँ पानी पो तताइरहेको थिएँ, घरि कसलाई खाना पो दिनुपर्छ, घरि के पो भयो, कहाँ के को भयो, त्यो सोच आएर त्यहाँदेखि जारक जुरुक उठेर होसो भरेतिर गर्छौ प्रार्थना भन्यो, भरे पनि त्यत्तिकै हुन्छ, प्रार्थना गर्नु बिर्सिन्छ। त्यो अन्त हामी चाहिँ कसरी एक्सपेक्ट गर्ने, यस्तो जीवन बोकेर हामी कसरी एक्सपेक्ट गर्ने कि हाम्रो गाउँ छरछिमेकीलाई हामी प्रभुमा बचाउँछौँ भनेर हामी कसरी आशा गर्ने? हामी आफै नै बाँचेको छैनौँ प्रभुमा। हामी धेरैपल्ट के सोच्छौँ भन्दा नि, हामी विश्वासी हुँदैमा हामी बाँच्यौँ भनेर सोच्छौँ होला कि, तर होइन। कहाँ विश्वासी हुँदैमा कहाँ मान्छे बाँच्छ? सबै विश्वासी स्वर्ग जाँदैन नि। तर जो चाहिँ प्रभुको आज्ञा पालन गर्छ नि, जो चाहिँ प्रभुको उपस्थितिमा बस्छ नि, त्यो मान्छे चाहिँ स्वर्ग जान्छ। आमेन। त्यो मान्छे चाहिँ प्रभुको राज्यमा पस्न सक्छ। हामी चाहिँ के सोच्छौँ, प्रभुलाई चिनिहाल्यो बास भइगयो, प्रभुलाई चिनेर प्रभुलाई पायो बास भइगयो, हिँड खाँदा हुन्छ, प्रार्थना नगरी हिँड न के भयो, बेलुका डिभोसन भइहाल्छ, यसो एकछिन डिभोसनमा बस बास भइहाल्छ, किन प्रार्थना गर्नु, किन एक्लै समय बिताउनु प्रभुसँग? हामी धेरैपल्ट यस्तो सोच हुन्छ क्या हाम्रो। तर म के भन्छु भन्दाखेरि नि, हामी अब यो सोचदेखि चाहिँ बाहिर निस्किने समय आएको छ। अब यो यस्तो थिङ्किङ, यस्तो मेन्टालिटीदेखि अब हामी बाहिर निस्किने समय आएको छ। किनभने अब बाइबलले के भन्छ, मेरो प्रचार चाहिँ खालि शब्दमा मात्रै होइन, तर शक्ति अनि काममा हो। आमेन।
आमेन।
हामी चाहिँ अब शक्ति अनि काममा हिँड्ने विश्वासी बनिनु पर्यो नि त। अब हामी पनि दुई भाग हो भन्दाखेरि दुई भाग पार्नु पर्यो नि त अब हामीले पनि।
यस, आमेन। यस।
अब कहिलेसम्म हामी फोनमै मिराकल अरूले गरेको हेर्दै बस्ने? अब कहिलेसम्म चाहिँ हामी अब ए ऊ को म्यान अफ गडले चङ्गाइ पार्यो भन्दै त्यो अनलाइनमा हात उचाल्नु भन्छ, यसो हात उचालेर बसिरह्यो, कतै चङ्गाइ हुन्छु कि भनेर कहिले हात उचालेर बसिबस्ने फोनको अगाडि? तर अब त हामी त फोनको अगाडि होइन, तर परमेश्वरको अगाडि जाने समय आएको छ। आमेन। अनि हामी बाइबलमा हामी अरू हेऱ्यौँ भने नि, प्रार्थना किन हाम्रो लाइफमा इम्पोर्टेन्ट छ, प्रार्थना किन हामी सुसमाचारको पत्रहरूतिर हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि येशूले पनि प्रार्थना गर्नुहुन्थ्यो अरे क्या त। उहाँ पनि डेली प्रार्थना गर्नुहुन्थ्यो। उहाँ बाइबलमा हेऱ्यौँ भने उहाँले उहाँको चेलाहरूलाई के भनेको छ भन्दा नि, तिमीहरू जाँदै गर, म डाँडामा प्रार्थना गरेर आउँछु, मेरो पितासँग बात गरेर आउँछु। अब उहाँलाई के को मतलब, येशूलाई के को मतलब भन्नुहुन्छ प्रार्थना गर्नु? अनि उहाँलाई त मतलबै छैन नि, उहाँ त खुद परमेश्वरको पुत्र। अब उहाँ किन प्रार्थना गरिबस्नु हावामा रात रातभर त्यस्तो चिसोमा समुद्रको किनारतिर जाँदै डाँडातिर जाँदै किन प्रार्थना गरिरहनु? उहाँ त त्यसै पनि परमेश्वरको छोरा, त्यसै पनि मिराकल गर्दै हिँड्ने व्यक्ति, उहाँलाई किन प्रार्थना गर्नु? तर आत्मिकी संसारमा चाहिँ नि, आत्मिकी संसारले चाहिँ नि हेर्दैन है तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ बाहिर देख्नुमा कस्तो हुनुहुन्छ, तपाईँले कस्तो लुगा लाएर चर्चमा आउनु भएको छ, तपाईँको नङ सिलिक सिलिक परेको छ कि छैन, हेर्दैन त्यस्तो कुरा आत्माको संसारमा। तर तपाईँ कस्तो हुनुहुन्छ, तपाईँले आफ्नो जीवन कस्तो बिताइरहनु भएको छ, अनि तपाईँले आफ्नो पर्सनल लाइफ तपाईँले प्रभुसँग कसरी बिताइरहनु भएको छ, त्यो कुराले म्याटर गर्छ। अहिले म पनि यहाँ अब ट्यारम्यार भएर आएँ अरे होइन, म पनि टाई सुट लाएर आएँ अरे। अहिले मैले टाई सुट लाएर आएर बोलेर चाहिँ अब मेरो जीवन चाहिँ फेरि ए भयो भने कस्तो हुन्छ? माथि काम गर्छ? गर्दैन नि त। आत्माको त ए कहाँ तँ बोक्रे भएर कहाँ हिँडिरहेको भनेर सिधै भन्नुहुन्छ, मलाई त पत्तो पनि गर्दैन। तर मान्छे चाहिँ जाँदैन। बाइबलमा के भन्छ, एलिया अगमवक्ता अनि यूहन्ना कस्तो थियो भन्दा नि, बप्तिस्मा दिने यूहन्ना कस्तो थियो भन्दा ऊ चाहिँ छालाको खास्टो ओढेर हिँड्ने मान्छे, छालाको खास्टो ओढ्थ्यो। ऊ त घरमा पनि सुत्थेन, हाम्रो जस्तो यस्तो राम्रो घर पनि थिएन उसको, जङ्गलको सल अनि मह खाँदै हिँड्थ्यो भनेर भनेको छ बाइबलले। त्यस्तो मान्छे। तर जब उसले एकताल दुष्ट आत्मालाई यसरी हेर्ने बित्तिकै दुष्ट आत्मा भागेर गएको हुन्थ्यो। त्यस्तो अनोइन्टिङ, त्यस्तो अभिषेक बोकेको मान्छे। हामी हेऱ्यौँ भने बाइबलले के भन्छ, प्रभु येशू ख्रीष्टलाई तिमीहरूले, बाइबलले के भन्छ, उहाँकोमा त नि मान्छेले उहाँप्रति एट्र्याक्ट होस्, मतलब उहाँपट्टि एट्र्याक्ट होस्, खिचोस् भनेर चाहिँ नि उहाँकोमा त्यस्तो लुक्स पनि थिएन अरे क्या त। उहाँ त्यस्तो राम्रो पनि थिएन अरे हाम्रो प्रभु येशू ख्रीष्ट। अहिले पो पोस्टरतिर ह्यान्डसम बनाएको हुन्छ नि प्रभुलाई, मजाको चिटिक्कै सेतो गोरे बनाएको हुन्छ प्रभुलाई। अझ म छक्कै पर्छु कहाँबाट हेरेर बनाएको त्यस्तो, किनभने प्रभु त बाइबलले त भन्छ प्रभु त त्यस्तो थिएन, प्रभु त मिलेको जिउ भएको चटाक चिटिक। अहिले वाट्सएपतिर यसो फेसबुकतिर हेर्दा यत्रो यत्रो जिउ भएको बनाइदिएको हुन्छ नि प्रभुलाई, पाट सरीसरीको। अन्त प्रभु त कहाँ त्यस्तो थियो त हाम्रो प्रभु त? बाइबलले त के भन्छ, प्रभुकोमा त हेर्ने लायकको त केही पनि थिएन, प्रभुमा त हेर्ने लायकको केही पनि थिएन। तर जुन ठाउँमा तपाईँ र मेरो सृष्टिकर्ता अनि मुक्तिदाता उद्धारकर्ता उहाँ जुन ठाउँमा टेक्नुहुन्थ्यो नि, त्यो ठाउँमा के भएको छ, दुष्ट आत्मा आफै घोडा टेकेर उहाँको अगाडि आएर के भनेको छ, तपाईँको मसँग के सरोकार, मसँग के सरोकार तपाईँको, किन तपाईँ मलाई दुःख दिन आउनुहुन्छ यहाँ? उहाँले पत्तो पनि छैन, उहाँले टेक्ने बित्तिकै त्यस्तो भनेको छ। किन भन्दाखेरि नि तपाईँको बाहिरी लुक्सले म्याटर गर्दैन है आत्मिक दुनियाँमा। शैतानलाई फरक पर्दैन तपाईँ कस्तो देख्नुहुन्छ, तपाईँ कस्तो लाउनुहुन्छ, तपाईँ कस्तो कस्तो खानुहुन्छ। अब हामी पिज्जा मात्रै खाएर चाहिँ भूत आत्मा धपाउँदा हुन्छ? हुन्छ होला? अब हामी पानीको बदली चाहिँ कोका कोला मात्रै दिएको दिएकै गरेर चाहिँ भूत आत्मा भाग्छ भने हुँदैन त्यस्तो। किनभने तपाईँ बाहिरीले केही मतलब गर्दैन, तपाईँको प्रार्थनाको जीवन कस्तो छ। हामी धेरैपल्ट के हुन्छ भन्दा हाम्रो लाइफमा निराशा हुन्छ, हामी धेरैपल्ट यति साह्रो उयो भइरहेको हुन्छ है, हाम्रो जीवनमा समस्या आइरहेको हुन्छ। अनि है हामी धेरैपल्ट प्रभुसँग बस्नुपर्ने कुराहरू हुन्छ, अनि हामी धेरैपल्ट प्रभुसँग समय बिताउने कुराहरू हुन्छ है। अनि म तपाईँहरूलाई के इन्करेज गर्छु यो लास्टमा है, म के इन्करेज गर्छु भन्दाखेरि नि, प्रार्थनाले चाहिँ जहिले पनि आत्मिकी दुनियाँमा चाहिँ नि तपाईँ र मेरो विश्वासलाई बढाउने काम गर्छ। आमेन।
आमेन।
हेर्नुहोस् है, विश्वासलाई यो मैले मेन कुरा भन्दैछु है। आत्माले चाहिँ नि मतलब प्रार्थना हामी किन गर्छौँ भन्दा जहिले पनि तपाईँ यो बुझ्नुहोस् कि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको प्रार्थनाको उत्तर आएको हुँदैन है। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको विश्वास मात्रै बढ्दै गरेको हुन्छ आत्मामा चाहिँ। आत्मामा चाहिँ तपाईँको फेथ मात्रै बढ्छ प्रार्थना गर्दा, तर त्यो कुरा हुने नहुने चाहिँ तपाईँको बोलीबाट हुन्छ, बुझ्नुभयो? तपाईँको बोलीबाट पो हुन्छ त सुधार त। हाम्रो जीवनमा त अब के भयो, मलाई एउटा गाडी चाहियो, तपाईँले घोषणा गर्नु पऱ्यो नि त, यीशुको नाममा गाडी चाहिँ मेरो आँगनमा आउँछ। अब तपाईँको हाम्रो जीवन चङ्गाइ भएको छैन। अब जस्ट इक्जाम्पल, यो भाइ बिमारी छ, अब मैले त प्रार्थना मात्रै गरेर त भएन नि त, प्रार्थनाले त विश्वास बढाउने काम मात्रै गर्छ नि त, तर घोषणा चाहिँ मैले गर्नु पऱ्यो नि त। किनभने बाइबलले त त्यही भन्छ, प्रभु यीशु ख्रीष्टले लाजरसलाई उठाउने बेलामा के भन्नुभएको छ, प्रभु मलाई थाहा छ तपाईँ सुन्नुहुन्छ, तर पनि यिनीहरूले के पत्याओस् भनेर म तपाईँलाई बिन्ती गर्छु। किन भन्यो? किनभने उहाँले बिन्ती गरेको कारण त त्यो उहाँले त फेथ बढाएको हो नि त, उहाँले फेथ बढाएको, अन्त चङ्गाइ त उहाँले त त्यहाँ लामो प्रार्थना गरेर त लाजरसलाई उठाएको कुरा छैन नि त, उहाँले त बोलेको छ, उहाँले त घोषणा गरेको छ नि त मुखले, ए लाजरस तँ आफ्नो मरेको मृतक अवस्थाबाट उठेर आइज भनेको छ नि त, अनि लाजरस उठेर आएको छ नि त। त्यही भएर तपाईँ र मेरो जीवनमा नि सुधार ल्याउने भनेको चाहिँ तपाईँ आफ्नै बोलीले सुधार ल्याउँछ तपाईँ र मेरो जीवनमा। अनि आफ्नै बोलीले कतिखेर सुधार ल्याउँछ भन्दाखेरि चाहिँ नि त्यसको लागि चाहिँ मुख चाहिँ प्रार्थनामा बढेको हुनुपर्छ। मुख चाहिँ त्यो टुक्क यतापट्टि खैनी चेपिरहेको छ अनि मेरो जीवन सुधार हो है भन्दा हुन्छ होला? हुँदैन नि। तर यो मुखले चाहिँ दिनरात प्रभुको प्रशंसा गरेको हुनुपर्छ, यो मुख चाहिँ दिनरात प्रभुको उपस्थिति अगाडि बसेको हुनुपर्छ नि त। तब मात्रै येशूको नाउँमा भन्दाखेरि दुष्ट आत्मा भाग्छ। तब मात्रै येशूको नाउँमा, म येशूको नाममा यो कर्सलाई ब्रेक गर्छु, यो श्रापको बन्धनलाई ब्रेक गर्छु भन्दाखेरि चाहिँ ब्रेक हुने कुरा हो नि त। त्यसको लागि चाहिँ तपाईँले प्रार्थनामा विश्वास बढाउनुपर्छ। त्यही भएर मान्छेले भन्छ नि प्रेयर लाइफ, प्रार्थनाको जीवन। अनि प्रार्थनाको जीवन भनेको चाहिँ माथि आत्माको कुरा भएको हो। यो चाहिँ प्रार्थनाको जीवन भनेको, यो चाहिँ शरीरमा प्रार्थनाको जीवन भनेको होइन। अनि शरीरमा यो सेवामा बस्दा मात्रै रिभाष र भनेर त्यो अन्य भाषा बोलेर चाहिँ त्यसलाई चाहिँ प्रार्थनाको जीवन भन्दैन है। किन भन्दाखेरि त्यो सेवकामा एकछिन बस्दा मान्छेले अन्य भाषा बोल्दैमा हामीले डरलाग्दो उयो हुँदैमा त्यो चाहिँ हुँदैन। त्यस्तो गरेर चाहिँ त्यो प्रार्थनाको जीवन छ भने। तर गुप्तमा बाइबलले के भन्छ, गुप्तमा तिमीहरूले प्रार्थनामा बस, गुप्तमा प्रभुको प्रेजेन्समा बस। बाइबलले के भन्छ, प्रभुलाई त गुप्तमा पो भेटिन्छ त। हामी हेऱ्यौँ भने नि तपाईँ र मेरो जीवनमा नि तपाईँ केही पाउन चाहनुहुन्छ अथवा तपाईँको जीवनमा केही हासिल गर्न चाहनुहुन्छ भने नि, मलाई रोहित थापाज्यूले है उहाँले भन्नुभएको एउटा कुरा मलाई साह्रै दामी लाग्छ। के हो भन्दाखेरि नि, गार्डन खोज्नुको लागि चाहिँ नि जहिले पनि कोही नहिँडेको बाटोमा हिँड्नुपर्छ अरे क्या त। आमेन। कोही नहिँडेको बाटोमा हिँड्नुपर्छ। अहिले म यहाँ साइन बोर्डमा म गार्डन पाउँछु भन्दा हुन्छ? त्यहाँनिर यत्रो पैसाको मुठो झरिरहेको होला भनेर अहिले तपाईँ यहाँ टर्च बोकेर खोज्दै जाँदा पाउनुहुन्छ होला? किन पाउँदैन भने त्यहाँ दिनरात मान्छे हिँडेको हिँडेको गर्छ नि त, कहाँबाट पाउँछ? त्यस्तो हो, अर्कोले भेटिहाल्छ। अन्त केही किम्ती चिज पाउनुको लागि त तपाईँ कहिले न कोही नहिँडेको बाटोमा हिँड्नु पऱ्यो नि त, त्यहाँदेखि पो त्यहाँ पाउँछ त। अनि प्रार्थना पनि यस्तै हो कि तपाईँले कोही नहिँडेको बाटोमा कसले आज कसले प्रार्थना गर्दैन, ठिकै छ नगरोस् न, तर म गर्छु प्रभुलाई प्रार्थना भन्ने चाहिँ हाम्रोमा त्यो सोच हुनुपर्छ। आज ठिकै छ कसैले प्रार्थना नगरोस् तर म एक्लै भए पनि गर्छु, कसैले फास्टिङ नबसोस् मेरो परिवारमा तर म एक्लै भए पनि बस्छु फास्टिङ। अनि त्यो हृदय अनि त्यो मन चाहिँ तपाईँहरू मेरो जीवनमा हुनुपर्छ भनेर है म अनि आज यो वचनलाई यहीँ अन्त गर्न चाहन्छु। अन्तमा यही भन्न चाहन्छु कि है हामी प्रार्थनामा बढ्दै जाउँ अनि है हाम्रो जीवनमा सुधार ल्याउने भनेकै प्रार्थना हो। अनि हाम्रो जीवनमा अनि प्रभुसँग नजदिकतामा ल्याउने भनेकै आराधना, प्रार्थना अनि फास्टिङ हो। अनि यही कुरा भन्दै है म बोल्ने अनि तपाईँहरू सुन्नेलाई।